सम्झना पानीको छालझैँ पछि छुट्दैछ, यात्रा गरिरहेछ जीवन। हातमा समयको एउटा सानो बहना छ जो नथाकी चलिरहेछ। कति सम्झना बगाइरहेछ, कति सपना बोलाइरहेछ, यात्रा हिसाबबिन तैरिरहेछ। तर जीवन जो आफै एउटा उपहार छ, उसैले यी सबको हिसाब मागिरहेछ। त्यसैले त बतासमा अदृश्य एउटा प्रश्न छ जो हरपल सोधिरहन्छ, उपहारको हिसाब पनि कोही राख्न सक्छ र?
आज फुलेको निलो फुल भोलि झरेर गएको देखेको छु। करोडौँको खाटमा सुतेको मान्छे पनि मरेर गएको देखेको छु। आज मूर्ति बनेर बसेको ढुङ्गा हिजो बगरमा ल्याउले खाँदै थियो। खुसी किन्ने ठुलो होडमा सायद थियो, त्यही चिन्ताले ऊभित्रको खुसी बिस्तारै खाँदै थियो। आज महल जत्रै बनेको ठुलो घर भोलि डढेर गएको देखेको छु। करोडौँको खाटमा सुतेको मान्छे पनि मरेर गएको देखेको छु। कुनै बेला बलवान हुँदै उभिएको रुख पनि धमिराले खाएर एक दिन खोक्रो हुन्छ। ठुला ठुला दरबार बनाउने मिस्त्री दाईलाई पाल्ने पनि सानो चिटिक्कको झुप्रो हुन्छ। जेठमा सुकेका खहरे खोला पनि साउनमा बढेर गएको देखेको छु। आज फुलेको निलो फुल भोलि झरेर गएको देखेको छु। यहाँ साँचो प्रेमका नाममा झुटा विश्वास मात्र बिक्ने गर्छ। छाड तिमी दिल दुखाउन, पैसाले सम्बन्धहरू टिक्ने गर्छ। पारिलो घामले झुटो आशा यहाँ झरेर गएको देखेको छु। मुनाले पनि झुटो माया मदनलाई गरेर गएको देखेको छु। मुनाले पनि झुटो माया मदनलाई गरेर गएको देखेको छु। आज फुलेको निलो फुल भोलि झरेर गएको देखेको छु। करोडौँको खाटमा सुतेको मान्छे पनि मरेर गएको देखेको छु। करोडौँको खाटमा सुतेको मान्छे पनि मरेर गएको देखेको छु।
नमस्कार, म विवश दाहाल। मेरो आज दुईटा कविता रहेको छ। मेरो पहिलो कविता रहेको छ हिजो आज र भोलि। यो कविता चाहिँ टाइमको विषयमा रहेको छ र टाइमलाई मान्छेले कसरी चाहिँ लिइराखेको छ हिजो आज र भोलिलाई, र मेरो पर्सेप्सनमा चाहिँ हिजो आज र भोलि भनेको के हो त्यस विषयमा रहेको छ। स्वीकार्नुहोस्। तिमीलाई हिजो र आज छुट्टा छुट्टै दिन लाग्ला, तर मेरा लागि आजको हिजो र हिजोको आजमा केही फरक छैन। म पृथ्वी घुम्दैमा, सूर्य उदाउँदैमा, क्यालेन्डरको मिति सर्दैमा, घडीले 12 बजाउँदैमा दिन फेरिएको मान्दिनँ। मेरा लागि दिन फेरिन भाग्य फेरिनुपर्छ, समयको काँचुली फेरिनुपर्छ, घामका पुराना किरणले देशको नयाँ परिवर्तन भेट्नुपर्छ। भोक हिजो पनि थियो, शोक हिजो पनि थियो, रोग हिजो पनि थियो। भोक आज पनि छ, शोक आज पनि छ, रोग आज पनि छ। भोक, रोग र शोकको अन्त्य नभई मेरा लागि दिनको अन्त्य हुँदैन। मेरो दिन तब फेरिन्छ जब देशको मुहार फेरिन्छ, हार परिवर्तित भई जितमा बदलिन्छ। जब मेरो देशको भाग्यले काँचुली फेर्छ, तब मेरो आजको भोलि र भोलिको आज छुट्टा छुट्टै दिन हुन्छ र त्यो दिन हिजो र आज मेरा लागि छुट्टा छुट्टै दिन हुन्छ र त्यो दिन हिजो र आज मेरा लागि छुट्टा छुट्टै दिन हुन्छ। धन्यवाद। र मेरो अर्को कविता चाहिँ प्रेम रसको कविता छ र यो कविताको शीर्षक रहेको छ चित्कार। चित्कार। हिजो सन्नाटा थियो, आज सन्नाटा छ। अचेल जब हामी बीचको भेटमा सन्नाटा हुन्छ, म छुट्टै चित्कार सुन्छु। चित्कार जुन सायद हामी दुवैले सुन्छौँ, चित्कार जुन भयावह छ, चित्कार जसले हामीलाई सोच्न बाध्य बनाउँछ, चित्कार जसले सायद हामीलाई टाढा बनाउँदैछ। सन्नाटा पहिले पनि छाउँथ्यो, अवाक हामी पहिले पनि हुन्थ्यौँ। जब हामी घन्टौँ एकअर्काको अँगालोमा बाँधिन्थ्यौँ, चित्कार त्यतिखेर पनि सुनिन्थ्यो। जब हामी एकअर्काको नयन हेरेर अवाक हुन्थ्यौँ, चित्कार त्यतिखेर पनि सुनिन्थ्यो। जब हामी एकअर्काको लागि ज्यान दिन हाजिर थियौँ, चित्कार त्यतिखेर पनि सुनिन्थ्यो। तर त्यो चित्कार र यो चित्कारमा फरक छ, फरक जुन हामी दुवैलाई थाहा छ।
सायद त्यो चित्कार हामी बीचको अन्धविश्वासको थियो र यो चित्कार हामी बीचको अविश्वासको हो। सायद त्यो चित्कार हामी बीचको अन्धविश्वासको थियो र यो चित्कार हामी बीचको अविश्वासको हो। धन्यवाद।
नमस्ते, म नवराज भण्डारी। मेरो कविताको शीर्षक छ प्रेयसीका दुःखहरू। प्रेयसी, तिम्रा सहरका अप्ठ्यारा दिनहरू सुन्छु अनि सम्झन्छु मेरा अतीतहरू। मेरा सहजताहरूमा तिम्रा अप्ठ्यारा छन्, तिम्रा सुखहरू मेरा लागि सपना छन्। प्रेयसी, प्रेयसी, तिमी कार्टुन र भिडियो गेम खेल्न नपाउँदा रुन्थ्यौ होला, म गुच्छा र चुङ्गी खेल्न पाउँदा रमाउँथेँ। पत्याउँछु प्रिय, तिमी सहरमा प्राइभेट गाडीमा हिँड्दा म तारे गोरुको पुच्छर समाउँदै छल्दी खोलामा दौडन्थेँ। तिमी क्याडबरी खान नपाई रुँदा म बासी कोदाको रोटी चपाउँदै रमाउँथेँ। प्रेयसी, प्रेयसी, दुःख केलाई भन्छौ, क्याडबरी खान नपाउँदाको रुवाईलाई वा बासी कोदाको रोटी खान नपाउँदाको भोकलाई? तिमीले नर्सरी केजीमा अङ्ग्रेजी स्पिच दिँदा म 4 कक्षामा एबिसिडी सिक्थेँ। तिमी ग्यालेक्सी र सेन्ट म्यारीको टाइकोटमा सजिँदा म टालेको कट्टु तान्दै लख्ने चप्पल पड्काउँदै स्कुल दौडन्थेँ। तिमी त केही छिन लोडसेडिङ हुँदा अत्यासिँदै अँध्यारोमा डराउँथ्यौ होला। हेर प्रिय, म त मट्टीतेल नपाउँदा सल्लाहको खोटो बालेर रम्थेँ। त्यही सल्लाहको खोट र तोरीको पालाले उज्यालो दिन्थ्यो जुन ताराको चकमन्न जस्तै। तिम्रा भिडियो च्याट र स्काइपको युगमा मेरा रजिस्ट्री चिठी र आकाशवाणीका युग थिए। यस्तै छन्, यस्तै छन् प्रेयसी तिम्रा दुःखहरू र मेरा सुखहरू। जीवन केमा देख्छौ, दुःख केलाई भन्छौ, खै खै जे जे भोगे पनि जे जे देखे भनी म त आजकल तारे गोरुदेखि प्राइभेट गाडीसम्म, बासी रोटीदेखि क्याडबरी मिठाईसम्म, रजिस्ट्री चिठीदेखि स्काइपसँग सब थोक सब थोक तिम्रै आँखामा देख्छु। बस्दै परेलीमा, बस्दै परेलीमा। धन्यवाद।
मेरो कविताको शीर्षक छ आर्यघाट जस्तै यो मन। आज भोलि त मन पनि आर्यघाट जस्तै भाछ। आज भोलि त मन पनि आर्यघाट जस्तै भाछ। हरेक दिन आउँछन् मलामीका लस्कर। आज भोलि त यो मन पनि आर्यघाट जस्तै भाछ। हरेक दिन आउँछन् मलामीका लस्कर। रोई कराई गर्छन्, वेदना पोख्छन्, कोही बिचरा भन्दै बिलौना पोख्छन्, अनि कोही बेसै भयो भनी दोष देखाउँछन्। खै आज भोलि त यो मन पनि आर्यघाट जस्तै भाछ। हरेक दिन कोही न कोही आउँछन्, हरेक दिन कोही न कोही आउँछन्, परैबाट इसारा गर्दै आउँछन्। हरेक दिन कोही न कोही आउँछन्, परैबाट इसारा गर्दै आउँछन्। लाग्छ परबाट शङ्खध्वनि बजिरहेछ, तर पनि सान्त्वनाका आश देखाउँछन्, तर पनि सान्त्वनाका आश देखाउँछन्। अनि तिनै आशालाई सलेदो बनाई फेरि टुकीको उज्यालो सरी नयाँ दीप जलाउँछन्। लाग्छ, लाग्छ अब चाहिँ यो आर्यघाटले मुक्ति पाउँछ, लाग्छ अब चाहिँ यो आर्यघाटले मुक्ति पाउँछ। तर फेरि एउटा नयाँ लास जलाउँछन्, फेरि एउटा नयाँ लास जलाउँछन्। अनि जलिसकेको त्यो तन, अनि त्यहाँबाट विलय भइसकेको मन, अनि जलिसकेको त्यो तन, अनि त्यहाँबाट विलय भइसकेको यो मनलाई व्यर्थ स्वर्गको फेरि एउटा नयाँ आश देखाउँछन्। आज भोलि त यो मन पनि आर्यघाट जस्तै भएको छ। जसरी पर्खिरहन्छ आर्यघाटले वर्षौंदेखि, जसरी पर्खिरहन्छ आर्यघाटले वर्षौंदेखि मुर्दा नजलेका ती गन्न सकिने दिनहरू, जसरी पर्खिरहन्छ आर्यघाटले वर्षौंदेखि मुर्दा नजलेका ती गन्न सकिने दिनहरू, त्यति पनि ठाउँ नछोडी व्यर्थ सपना देखाउँछन्। अनि तिनै सपनालाई यही मनभित्र, अनि तिनै सपनालाई यही मनभित्र जलाउँदै फेरि पनि तर्पणका आश देखाउँछन्। खै आज भोलि त यो मन पनि आर्यघाट जस्तै भएको छ। खै आज भोलि त यो मन पनि आर्यघाट जस्तै भएको छ।
नमस्कार, म रमेश अधिकारी।
आज म एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ क्वारेन्टाइन र म कविता सुरु गर्छु यसरी। बाबालाई हेर्नु छ राजनीतिक अन्तर्वार्ता, बुझ्नु छ क्रान्तिकारी विचार, आमालाई हिन्दी सिरियल नहेरी हुँदैन, छुट्छ फेरि नयाँ एपिसोड। छोरालाई पब्जी नखेलेसम्म रुच्दैन खाना, छोरीलाई टिकटकमा अपलोड गर्नु छ अनेक थरी भिडियो। टिभी हेरिरहेका बाबालाई छिमेकीले फेसबुकमा लुडो खेल्न बोलाउँछन्। सिरियल हेरिरहेकी आमालाई छिमेकी आन्टीले मेसेन्जरमा बोलाउँछिन्। पब्जी खेल्दा थाकेको छोरा नेटफ्लिक्स खोल्छ र हेर्न थाल्छ सिरिज। टिकटकमा भिडियो राखेकी छोरी हेर्न थाल्छे कति भए लाइक कमेन्ट अनि बढे कि बढेनन् फलोवर्स। बुढी आमा चुलोमा ढुङ्ग्रो फुक्छिन् र पकाउँछिन् भात। बुढा बा राख्छन् कम्मरमा खुर्पेटो र हँसिया अनि जान्छन् शीतखोला तरेर घाँस काट्न। सहरबाट आएकाहरू काम नभएर गन्छन् बोरामा चामलका गेडा र पोस्ट गर्छन् फेसबुकमा। बुढी आमा बोलाउँछिन् भात पाक्यो झट्टै खाना आऊ, मलाई लसुन लगाउनु छ बारीमा र तरकारी केलाउनु छ भरेलाई। बुहारी भन्छिन् रोक्नुस् मम्मी, साथीले पुरानो फोटामा कमेन्ट गरी म रिप्लाई गर्छु। देश लकडाउनमा छ तर बुढी आमा र बुढा बाबालाई भ्याइ नभ्याइ छ। एकैछिन टुक्रुक्क बसे कराउँछन् गाई बाख्रा, मान्छे नदेखे बारीमा आउँछन् बाँदरहरू। सहरबाट आएका निस्कँदैनन् बाहिर, उनीहरूको संसार घरभित्रै हातमा छ। डराउँछन् उनीहरू कोरोना भाइरसबाट, त्यसैले त क्वारेन्टाइनमा छन्। धन्यवाद।
चुरोट। सायद मनको पीडा अरू सामु पोख्न नसक्दा सजिलो माध्यम धुवाँ रोजेर तिमी चुरोट सल्काउने गर्छौ। सायद मनको पीडा अरू सामु पोख्न नसक्दा सजिलो माध्यम धुवाँ रोजेर तिमी चुरोट सल्काउने गर्छौ। तर भर्खर 13-14 वर्षमै छौ तिमी, रहर हुने मनमा यति धेरै पीडा कसरी भर्छौ? साथीभाइको अगाडि आफूलाई परिचित गर्न नसक्दा नामर्दको धब्बा हटाउन तिमी मर्द भई चुरोट सल्काउने गर्छौ। सायद साथीभाइको अगाडि आफूलाई परिचय गर्न नसक्दा नामर्दको धब्बा हटाउन तिमी मर्द भई चुरोट सल्काउने गर्छौ। तर पहिचान दिनलाई राम्रो व्यवहार चाहिन्छ। धुवाँ हुने त्यो पहिचानमा मर्द भनेकै घमण्ड गर्छौ। साथीभाइहरूको सङ्गतमा लागे सही गलत छुट्याउन नसक्दा साथीलाई नै सही मान्न तिमी उसको प्यारो भई चुरोट सल्काउने गर्छौ। सायद साथीभाइहरूको सङ्गतमा लागि सही गलत छुट्याउन नसक्दा साथीलाई नै सही मान्न तिमी उसको प्यारो भई चुरोट सल्काउने गर्छौ। तर आफैमा सक्षम छौ तिमी, सही गलत दिमागमा हुने, यसरी त तिमी मूर्ख बन्छौ। सायद मनको प्रेयसीलाई भुल्न नसक्दा उसको यादहरूलाई जलाउनको लागि तिमी प्रेमी भई चुरोट सल्काउने गर्छौ। मनको प्रेयसीलाई भुल्न नसक्दा उसको यादहरूलाई जलाउनको लागि तिमी प्रेमी भई चुरोट सल्काउने गर्छौ। तर प्रेयसीलाई भुल्ने मनबाट हो, मनको चोट त मनमा हुने, फोक्सोलाई किन रोगी बनाउँछौ? सायद अरू जतिकै तिमी धन कमाउन नसक्दा ऐश्वर्यको मातमा मस्त हुन तिमी धनी भई चुरोट सल्काउने गर्छौ। सायद तिमी अरू जतिकै धन कमाउन नसक्दा ऐश्वर्यको मातमा मस्त हुन तिमी धनी भई चुरोट सल्काउने गर्छौ। तर धन कमाउने त मेहनत गरेर हो, चुरोटमा त अपुरा सपना हुने, यसरी त तिमी भ्रममा छौ। सायद मनको पीडा भुलाउन, आफ्नो छुट्टै पहिचान बनाउन, साथीको प्यारो हुन, प्रेयसीको यादलाई भुलाउन, हुँदै नभएको धनमा रमाउन अनि चुरोटको फुक्का सान कमाउन तिमी चुरोट सल्काउने गर्छौ। तर जिन्दगीमा जिन्दगीको मजा लुट्न नपाउँदै जिन्दगीले तिमीलाई लुट्छ अनि अलमल्ल पर्छौ। अनि तिमी यो चुरोटले आफूलाई ठुलो नसम्झ, तिमी सिर्फ खराब कुलतमा छौ। बुबा आमालाई झुटो सपनामा राखी त्यो बहिनीले राखी र भाइ टिकामा के माग्ली?
बुढेसकालमा आमा बुबाको काख रित्याएर, आफ्नो अनि परिवारको सपना धुवामा उडाएर तिमी जाँदैछौ। तिमी जाँदैछौ चाँडै यो सुन्दर संसारलाई छाडी, तिमी सँगै रमाउने आफ्नो परिवार र साथीलाई एक्लै पारी। तिम्रो मृत्यु अगाडि छ, तर तिमी धुवासँगै खेल्दैछौ। तिम्रो बुबा आमा तिमीलाई पर्खिरहेका छन्, तर पनि तिमी अझै त्यही धुवासँगै खेल्दैछौ। जिन्दगी अझै सुन्दर छ, रमाउन सिक। चुरोटको धुवामा नउडाउ तिम्रो जवानी, कमसेकम बुढेसकालको लासलाई काट दिन त टिक।
नमस्ते, म स्मृति मानन्धर। आज म एउटा इङ्ग्लिस पोइम लिएर आएको छु र मेरो पोइमको टाइटल छ life. Life is full of ups and downs and unexpected twists and turns. Sometimes you may rise and other time you had to strive. Life is not what it seems. Struggle is must to fulfill your dreams. Time fades away in a blink, so it's not easy as you think. Nothing is simple and so easy, even more difficult for those who are lazy. Life is not only about today's sorrow, it's also about blissful tomorrow. Life may not work as we wish. Sometimes it's scary and sometimes full of bliss. But it's all right, because before a beautiful morning, there's always a dark night. Life may challenge you in all possible way, but you should never give away. Even if it seems out of reach, try it again and again until you get what you are supposed to get. It's important not to feel low when the pace seems slow. You may not know better things are coming with another blow. Tackle the truth wisely and always be strong. It's necessary to fight at the moment when something goes wrong. Accept the bitter reality. Live for the moment with positivity. You may think happiness is far away, but you may not know it's in your way. Begin a new day with more calmness and less fear. Forget those bad days, thinking it to be just a mess. Let the old days out, welcome the new one in. Fill your mind with optimistic thought so you would get tranquil moments a lot. Aspire every day to do a little better. Banish worry, doubt and fear. Enjoy your life more than ever. Thank you.